रवि कुलमान र बालेनलाई संयुक्त जेन्जी आन्दोलनका संयोजक मिराज ढुङ्गानाको मर्मस्पर्शी 7 प्रश्न र प्रस्ताव। प्रस्ताव नम्बर 1, रविजी र तपाईको पार्टीले कति सिट निर्वाचनमा जित्ला सोच्नु भएको छ? के निर्वाचनपछि आन्दोलनको चाहना अनुसार संविधान संशोधन होला? 2, जेन्जी आन्दोलनको अपनत्व लिएर जेन्जीको माग निर्वाचनपछि पुरा गर्नुहुन्छ भनेर सहमति गर्नुभएको जस्तो देखिन्छ, तर त्यही निर्वाचन प्रणालीमा जहाँ समानुपातिक प्रणालीको दुरुपयोग व्यापक छ, हिजो सार्वजनिक भएको समानुपातिकको सूचीले तपाईहरूले पनि त्यही परम्परालाई निरन्तरता दिनुभएको जस्तो देखियो। यो निर्वाचन प्रणालीबाट देशलाई चाहिएको बदलाव साँच्चै पुरा होला जस्तो लाग्छ? 3, निर्वाचन धेरै भयो, विकास कहिले पाइन्छ? जेन्जीको मुद्दा बोकेर भएको छ। निर्वाचनमा सोचे जस्तो 2/3 वा 184 सिट जित्न सक्नुहुन्छ होला? पहिलो निर्वाचनमा रविजीको पार्टीले 21 सिट जितेको थियो, यो पालि 184 सिट आउला? 4, संविधान संशोधन गर्न राष्ट्रिय सभा अनिवार्य चाहिन्छ। त्यसमा अहिले रासोपाको एकजना पनि प्रतिनिधि हुनुहुन्न। देशको सहरी भागमा रासोपाको संगठन पुगेको छ, तर दुर्गम गाउँ भागसम्म भने पुगेको छैन, जहाँ अझै पुराना दलको दबदबा छ। यसको मतलब हामी अझै 5-10 वर्ष केही गर्न सक्दैनौँ। यो कुराको समाधान निर्वाचनबाट कसरी हुन्छ सोच्नु भएको छ? कृपया बताइदिनुहोस्। 5, सायद यो भन्दा देशले न्याय पाउने पक्का तरिका भनेको जनताको छोराछोरी जनयुद्धपछि भएको प्रक्रिया जस्तै सडक संसदभरि नागरिक सरकार गठन गरेर संविधान संशोधन गरी जाँदा कस्तो होला? यसरी देशले निकास पाउने सुनिश्चित छ। कृपया एकपटक सोच्नुहोला। 6, 184 सिट जित्ने हामीलाई आधार र राष्ट्रिय सभामा आफ्नो प्रतिनिधि नहुँदा देशलाई न्याय दिने संविधान सुधार कसरी गर्न सकिन्छ भनिदिनु भयो भने म सब कुरा छोडेर तपाईहरूको चुनावी सहयोगमा लाग्छु। तर आधार देखाउन सक्नुहुन्न भने असम्भव निर्वाचन पद्धतिको विकास नभएर आशा नराखौँ। आउनु सँगै मिलेर नेपालमा नागरिक सरकार बनाऊ र संविधान संशोधन गरी नेपालीलाई न्याय दिएर मात्र निर्वाचनमा जाउँ। 7, तपाईहरूको एकता हतारमा भयो, मन धारणा मिलेर भयो कि चुनावी हतारले हो? यो प्रश्न छ। मन मुटाव मान्छेमा हुने प्राकृतिक गुण हो। हतारको एकता यदि चुनावपछि फुट्ने हो भने हामी जनता घरको न घाटको हुनेछौँ। हस् त, धन्यवाद।